नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2081 साल चैत्र महिनाको 25 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र हरेक दिन जस्तै आज पनि धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। देशना गर्ने क्रममा भगवान बुद्धद्वारा देशित मंगलकारी, कल्याणकारी, हित उपकारी सद्धर्म देशना गर्दै आइरहेको छु र तपाईहरूले पनि ती देशनाहरू श्रवण गरेर जीवनमा धारण गरेर पालन गरेर पक्कै पनि आफ्नो जीवनमा मंगल कल्याण उपकार भइरहेको अवश्य पनि महसुस अनुभव तपाईले गर्नु भइरहेको पनि हुनुपर्छ। र यो जुन सद्धर्महरू छन् यसको स्वभाव सुख र शान्ति पनि हुन्छ र सद्धर्महरूलाई जति जति हामी पालना धारणा गर्दै जान्छौँ त्यति त्यति जीवनमा सुख र शान्ति पनि प्राप्त हुँदै आउँछ। परिवारमा सद्धर्महरूको आचरण भयो भने परिवारमा पनि सुख र शान्ति अभिवृद्धि भएर आउँछ, समाजमा, राष्ट्रमा, संसारमा। त यो जीवन हाम्रो यो संसारमा जन्म लिइसकेपछि हुन त भगवान बुद्धले देशना गर्नु भए अनुसार जन्म लिनु नै दुःख हो। किनभने जन्म भयो भने वृद्ध हुन्छ, जीर्ण हुन्छ, रोगी हुन्छ, मर्नुपर्छ, प्रियहरूसँग वियोग हुन्छ, अप्रियहरूसँग संयोग हुन्छ, मनले चिताएका सबै पुरा हुँदैनन्, हैन? त्यसैले पनि यो संसार भनेको अनित्य, दुःख, अनात्मा स्वभावले युक्त भएको हुनाले यो संसारमा सुख सुख भनेर हामीले खोज्दै हिँड्दै गर्दाखेरि पनि अन्तत यो जीवन दुःखमय नै हो। त्यसैले यो दुःखमय संसारबाट मुक्त भएर जानको लागि हामीले हाम्रो यो जीवनमा केही गुणधर्महरूको विकास चाहिँ गर्नुपर्छ, केही गुणधर्मको विकास चाहिँ गर्नुपर्छ। हामी आफ्नो कर्म संस्कार अनुसार यो संसारमा जीवित रहन्छौँ भने कर्म संस्कार सकिसकेपछि हामी परलोकमा पनि जान्छौँ, दिवंगत भएर हामी परलोकको पनि यात्रा गर्छौँ। जबसम्म तृष्णा क्षय हुँदैन तबसम्म हाम्रो यो लोक र परलोकको यात्रा निरन्तर चलिरहन्छ, निरन्तर चलिरहन्छ। त हामीले यो लोक र परलोकको यो निरन्तर यात्रालाई टुङ्ग्याउन नसकेसम्म नसकेसम्म अब प्रयास गर्दा गर्दै पनि कतिले यही एउटै जन्ममा सकिन्छ भन्ने छैन, कतिले 2 जन्ममा सकिएला, कतिले 3 जन्ममा, कतिले 5 जन्ममा, कतिले 10 जन्ममा, हैन। आफ्नो क्षमता अनुसार हामीले यो भवचक्रबाट मुक्त भएर जान सक्छौँ, हैन। तर त्यो भवचक्रबाट मुक्त भएर जानु अघि यो भवचक्रमा हामी निरन्तर घुमिरहँदाखेरि पनि हामीले यो लोकमा बसेर यो लोकमा विजय प्राप्त गर्नु छ, परलोकमा पनि विजय प्राप्त गर्नु छ। तब यो लोक र परलोकमा दुःखहरू आइपर्दाखेरि पनि त्यो दुःखले हामीलाई छुँदैन, त्यो दुःखले हामीलाई दुखित बनाउँदैन, त्यो दुःखले हामीलाई विचलित बनाउँदैन। जस्तो सुकै दुःख, जस्तो सुकै समस्या, जस्तो सुकै शोक, जस्तो सुकै आपद विपद आए पनि त्यस्ता शोक, दुःख, आपद विपद, आकुल व्याकुलतामाथि हामीले विजय प्राप्त गर्न सक्छौँ र गर्नु पनि पर्छ। यदि सुख चाहने व्यक्तिहरू हो भने चाहिँ आउँछ तपाईँको जिन्दगीको यात्रामा कति दुःख आउँछ, कति शोक आउँछ, कति पीडा आउँछ, कति समस्या आउँछ, कति आकुल व्याकुल हुन्छ, कति पीडा हुन्छ, कति के हुन्छ। जीवन रहेसम्म यस्ता विषयहरूबाट हामीलाई छोप्छ छोप्छ। त्यसबाट अलग्गिएर जान सक्ने को छ र? जस्तो सुकै भने पनि मृत्यु आइहाल्छ, वृद्ध भइहाल्छ, एक दिन त संसार छोड्नै पर्छ। कसले रोक्न सक्छ? कसले छेक्न सक्छ? सक्दैन नि। तर निर्वाण प्राप्तिको लागि अथक प्रयास गरिरहँदाखेरि पनि समय लाग्ने स्वभाव छँदैछ। त्यो समयमा पनि हामीले यो लोक र परलोकमा हामीले जीवनयापन गर्दै गर्दाखेरि यो लोक र परलोकमा विजय प्राप्त गरेर हामी जीवनयापन गर्न पायौँ भने त्यो जीवन पनि सुखदायक नै हुन्छ। त्यो जीवन पनि सुखदायक नै हुन्छ। त्यो जीवनमा दुःखले दुखित बनाउन सक्दैन, शोक पीडाले हामीलाई चाहिँ शोकमा डुबाउन सक्दैन। त्यसको लागि भगवान बुद्धले जीवन यो लोक र परलोकको यात्रा गर्दै गर्दाखेरि हाम्रो जीवनमा लोक र परलौकिक विजय गुणधर्महरू हामीमा हुनुपर्छ। ती गुणधर्महरू भयो भने यो लोकमाथि पनि जस्तोसुकै परिस्थितिमा पनि विजय प्राप्त गर्दै परलोकमा पनि जस्तोसुकै परिस्थितिलाई पनि विजय प्राप्त गर्दै जीवनयापन गर्दै हामी अन्ततः परम सुख शान्त निर्वाण धर्मलाई हामी साक्षात्कार गरिलिन सक्छौँ रे। कति गुणधर्महरू के के हुन्, यो लोक र परलोक विजय गर्ने गुणधर्महरू के के हुन्, यो पनि बुझिराख्नु पर्यो। त्यो बुझ्यो भने मात्रै हामीले ए यो गुणहरू हामीमा चाहिने रहेछ, यसलाई हामीले विकास गर्नुपर्छ भन्ने कुरा थाहा पाएपछि न त्यो लोक र परलोक विजय गर्ने त्यो गुणधर्म अभिवृद्धि गर्नको निमित्त हामी तत्पर हुन्छौँ नि त, तत्पर हुन्छौँ नि त। त्यसैले त्यो गुणधर्महरू के के हुन्, यसलाई अब हामी सरसर्ती जानौँ। तपाईँ अहिले मनुष्य भएर जन्मिरहनु भएको छ। यो मनुष्य लोकमा पनि सबै विषयहरूमाथि विजय प्राप्त गर्नको लागि यो मनुष्य जीवन चोला, मनुष्य चोला तपाईँले टुङ्ग्याएर परलोक जाँदाखेरि पनि निर्वाण नपुगेसम्म परलोकको यात्रा गर्दै गर्दाखेरि पनि त्यहाँ त्यहाँ त्यो त्यो लोकमा पनि हरेक परिस्थितिहरूमाथि, हरेक अवस्थाहरूमाथि विजय प्राप्त गर्नको निमित्त चाहिने तपाईको चाहिँ आवश्यक गुणधर्मको बारेमा हामी अब चर्चा गर्छौँ है त उपासक उपासिका।
भगवान बुद्धको शिक्षामा सबभन्दा पहिलो गुणधर्म त श्रद्धा सम्पन्न हुनुपर्छ, यानि कि श्रद्धा गुणधर्म विकास गर्नुपर्छ। तपाई यो जीवन, यो लोक परलोकमाथि विजय प्राप्त गर्ने हो भने तपाई श्रद्धावान हुनुपर्छ। श्रद्धाले सम्पन्न भएको हृदय लिएर तपाईले जीवनयापन गर्नुपर्छ। श्रद्धा, आस्था, अरे बाफ्रे। अब श्रद्धा नभइकन तपाईले कुनै पनि धर्म कर्महरूमा तपाईले पाइला अगाडि सार्न सक्नुहुन्न। त्यसले श्रद्धा भनेकै के हो त भन्दाखेरि तपाईका पाइलाहरू हुन् क्या, तपाईको खुट्टाहरू हुन् क्या। तपाई जता पुग्न चाहनुहुन्छ खुट्टाले हामीलाई लान्छ नि त, खुट्टा चलेपछि हामी पुग्छ नि त। त्यसरी नै श्रद्धा नभइकन, त्यो पनि सम्यक श्रद्धा है, फेरि सम्यक श्रद्धा। त्यसैले हामी मानव जीवनमा यो लोक र परलोक विजय गर्ने हो भने नम्बर 1 तपाई श्रद्धा सम्पन्न हुनुपर्छ। अब जो व्यक्ति तपाईको यो लोक र परलोक विजय गर्छन् उनीहरूको जीवनमा पनि यो श्रद्धा सम्पन्न हुने भएको कारणले नै उनीहरूले यो लोक र परलोकलाई विजय गर्ने हो, यो लोक र परलोकलाई विजय गर्ने हो। अब श्रद्धा सम्पन्न भनेपछि कुन विषयमाथि हामीले श्रद्धा राख्ने, कुन धर्ममा हामीले श्रद्धा राख्ने, कुन मार्गमा हामीले श्रद्धा राख्ने, कुन सत्यमा हामीले चाहिँ, कस्तो सत्यमा हामीले चाहिँ श्रद्धा राख्ने, त्यो पनि हुन्छ नि। ए मेरो त श्रद्धा छ, आस्था छ भनेर चाहिँ जस्तो सुकै विषयमाथि श्रद्धा आस्था राखेर लोक र परलोक विजय हुँदैन उपासक उपासिका। त श्रद्धा सम्पन्न हुनुपर्छ भन्दै गर्दाखेरि लोक र परलोक विजय गर्ने व्यक्तिहरू कसरी श्रद्धा सम्पन्न हुन्छन् त भन्दाखेरि विशेषतः तथागत भगवान शास्ता प्रति श्रद्धा सम्पन्न हुन्छ, श्रद्धा सम्पन्न हुनुपर्छ। तथागत भगवान शास्ता प्रति श्रद्धा सम्पन्न हुनुपर्छ। किन श्रद्धा सम्पन्न हुनुपर्छ तथागत भगवान शास्ताप्रति त भन्दाखेरि उहाँ अरहत हुनुहुन्छ। अरहत भनेपछि सम्पूर्ण क्लेशमाथि विजय प्राप्त गरिसकेका, लोभ द्वेष मोह रूपी क्लेश निर्मूल पारिसकेका, शुद्ध परिशुद्ध विशुद्ध भइसकेका, हैन? पुनः एकपल्ट फेरि फेरि दुःखको सागरमा नपर्ने भइसकेका, हैन? यो लोकमाथि विजय प्राप्त गरिसकेका अरहत भनेको त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। तथागत भगवान शास्ता पनि अरहत हुनुहुन्छ, उहाँ सम्यक सम्बुद्ध हुनुहुन्छ। स्वयं आफ्नै बलबुत्ताले, आफ्नै पुण्यको आनुभावले, पारमिता गुणधर्मले उहाँले सम्बोधि ज्ञान लाभ गर्नुभयो। जुन सम्बोधि ज्ञानले आफ्नो पनि हित सुख गर्छ, लोकको पनि हित सुख गर्छ, परलोकको पनि हित सुख गर्छ। त्यस्तो चाहिँ सम्बोधि ज्ञान लाभ गरिसक्नु भएको उहाँ सम्यक सम्बुद्ध हुनुहुन्छ भनेर उहाँप्रति तपाईँको श्रद्धा राख्ने। विद्याचरण सुगत लोकविदु, हैन? उहाँका 9वटा गुणहरू तपाईँले बुद्ध पूजा गर्दाखेरि अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो, हैन? सुगत लोकविदो अनुत्तरो पुरुष धम्म सारथि सत्था देव मनुष्यानं बुद्धो भगवा इति भनेर उहाँ यो लोक र परलोकका पनि शास्ता हुनुहुन्छ, गुरु हुनुहुन्छ।
जसले बाटो बिराएकाहरूलाई सही बाटो पहिल्याइदिन्छ, हैन? जसको जीवनमा अन्धकार छ उसको जीवनमा प्रकाश छरिदिन्छ, हैन? जसको जीवन घोप्टो परेको भाँडो जस्तो भइरहेको छ त्यस्ता जीवनहरूलाई पनि सुल्तो पारिदिने क्षमतावान बुद्ध भगवान हुनुहुन्छ, हैन? दुःखको सागरमा डुबिरहेकाहरूलाई वारीबाट पारी तार्न सक्ने सामर्थ्यवान भएका तथागत भगवान शास्ता हुनुहुन्छ। अज्ञानीहरूलाई ज्ञान दिएर, सत्य तथ्य यथार्थ परमार्थ दर्शन गर्न सक्ने क्षमतावान उहाँ तथागत भगवान बुद्ध हुनुहुन्छ भनेर बुद्धप्रति श्रद्धा आस्था सम्पन्न हुन्छ। त्यस्तै उहाँले देशना गर्नुभएको धर्म छ लोक कल्याणको लागि, लोकहितको लागि, दुःखको सागरबाट तर्नको लागि, हैन? यो भवचक्रबाट मुक्त भएर जानको लागि, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि भगवान बुद्धले सधर्म देशना गर्नुभएको छ। त्यस सधर्मप्रति पनि श्रद्धा सम्पन्न हुनु, त्यस सधर्मप्रति पनि श्रद्धा सम्पन्न हुनु, हैन? र अर्को उहाँका श्रावक सङ्घहरूप्रति श्रद्धा हुनु, श्रद्धा सम्पन्न हुनु। उहाँका श्रावक सङ्घहरू जसले आफ्नो जीवन परित्याग गरेर भगवान बुद्धको सद्धर्मलाई अध्ययन अभ्यास गरेर यो लोकमा अनुकम्पा राखेर बहुजन हित बहुजन सुखको उद्देश्य राखेर चारिका गर्दै भगवान बुद्धका मङ्गलकारी कल्याणकारी उपदेशहरूलाई बीजारोपण गर्दै हिँड्नुहुने सङ्घहरू, उहाँहरूप्रति पनि श्रद्धा सम्पन्न हुनु, यसलाई नै वास्तविक रूपमा श्रद्धा सम्पन्न हुनु भनेर भनिन्छ। श्रद्धा गुणधर्म सम्पन्न हुनु भनेर भनिन्छ। उपासक उपासिका, किन भन्दाखेरि यो लोकमा त्रिरत्नको शरण नै वास्तविक रूपमा सुख र शान्तिको शरण हो, दुःख मुक्तिको शरण हो, हैन? दुःख मुक्तिको शरण हो, सुख र शान्तिको शरण, दुःख मुक्तिको शरण भएकै कारणले गर्दाखेरि त्रिरत्नप्रति श्रद्धा सम्पन्न हुनु वास्तविक रूपमा श्रद्धा आस्था सम्पन्न हुनु हो। त्यसैले लोक र परलोक विजय गर्ने व्यक्तिहरूमा त्रिरत्नप्रति श्रद्धा सम्पन्न हुनुपर्छ, श्रद्धा सम्पन्न हुनुपर्छ। तपाईमा छ कि छैन? लोक र परलोक विजय गर्नको लागि यही रत्नले हामीलाई दुःखबाट मुक्त गरिदिन्छ। यही त्रिरत्नको शासनमै, यानि कि बुद्धको शासनमा मात्रै दुःखबाट मुक्त भएर जाने सामर्थ्यता छ। अरू भनेका खोला तर्छु भनेर तपाईको बगरै बगर दौडिरहेका मार्गहरू मात्रै हुन्। वास्तविक त्रिरत्नको मार्ग नै त्यो मार्ग हो जसले तपाईलाई डुङ्गा बनेर दुःखको सागर तारिदिन्छ, त्यो शरण। त्यसैले हामीमा त्रिरत्नप्रति श्रद्धा सम्पन्न हुनुपर्छ, लोक र परलोक विजय गर्ने हो भने। यो कुरालाई तपाईले राम्रोसँग बुझिराख्नु पर्यो।
त्यसपछि अर्को आयो शील सम्पन्न हुनुपर्छ, यानि कि शील गुणधर्मले सम्पन्न हुनुपर्छ। शील भनेको सदाचार हैन, सदाचार भनेको अरूलाई दुःख नदिने हैन, सके सुख नै दिने। अब सकेन भने पनि, सुखै दिन सकेन भने दुःख चाहिँ नदिने। दुःख नदिनु भनेको पनि वास्तवमा सुख दिनु नै हो नि। सदाचार वास्तविक शीलको अर्थ त्यो हो। अब त्यसरी सदाचारबाट पनि तपाईँ सम्पन्न हुनुपर्छ, त्यसको लागि शील सम्पन्न हुनुपर्छ भन्दै गर्दाखेरि बुद्ध शासनमा शील गुणधर्म भनेर विभिन्न शीलहरूको व्याख्या पनि छ। विभिन्न शीलहरू पनि हामी लिन सक्छौँ हैन। यो लोक र परलोक विजय गर्ने व्यक्तिहरू कसरी शील सम्पन्न हुन्छन् त भन्दाखेरि अहिले हामीले पनि बिहार बिहारमा गएर भन्तेहरू कहाँ गएर हामीले शीलहरू ग्रहण गर्छौँ। त्यसमा छ पञ्चशील छ, अष्टशील छ, कहिलेकाहीँ दशशील छ। जति सक्छ शीललाई अभिवृद्धि गर्दै जाने, जति सक्छ त्यति तपाईको वृद्धि गर्दै गर्दै पञ्चशीलबाट अष्टशील, अष्टशीलबाट दशशील, अझै सक्छ भने प्रातिमोक्ष शील, त्योभन्दा पनि माथि माथिको शीलहरू के त्यसरी सम्पन्न भएर जान सकिन्छ। अब प्रातिमोक्ष शील सम्पन्न हुनुको लागि त फेरि भिक्षु नै बन्नु पर्यो होइन। त्यसैले जीवनमा कहिलेकाहीँ सकिन्छ भने त सदाको लागि हामी जस्तै केस सेस खौरेर सदाको लागि होइन आजीवन प्रवजित भएर तपाईको प्रातिमोक्ष शील धारण गरेर बस्ने होइन। म त अब गृहस्थ बसिरहेको, गृहस्थ भावबाट सदाको लागि प्रवजित हुन सक्दैन, के गर्ने भन्थे, तर मलाई चाहिँ शीलहरूलाई एकचोटि पालन गर्नु छ भन्नुहुन्छ भने पनि तपाईले दुर्लभ प्रव्रज्या बसेर भए पनि एक दिन, 3 दिन, 5 दिन, 7 दिन, 10 दिन, 20 दिन, महिना, वर्ष दुर्लभ प्रवजित भएर पनि तपाईको हो श्रमण भावमा बसेर पनि तपाईले शील गुण धर्मलाई सम्पन्न गरेर आफ्नो जीवनलाई परिशुद्ध गर्न सकिन्छ नि। सकिन्छ कि सकिँदैन? सकिन्छ नि त। त्यति बेला त भिक्षु नै भयो भने त तपाईले प्रातिमोक्ष शील नै पालन गर्न पाइहाल्यो है। अब सामान्य मात्र भयो भने पनि दशशील, अझ सेखियाहरू भन्ने हो भने त 75वटा छुट्टै शीलहरू छन् फेरि, त्यो पनि पालन गर्ने हैन। होइन, अब के गर्ने, अब प्रवजित पनि हुन सकेन भयो भने चाहिँ अष्टशील भए पनि तपाईले पालन गरेर आफूलाई शीलवान बनाउन सकिन्छ, शील गुणधर्म अभिवृद्धि गर्न सकिन्छ अष्टशील भयो भने हैन। र 8वटा जुन शीलहरू छन् नि त्यो शीललाई पनि तपाईले गर्न सकिन्छ। अब होइन, अष्टशील भनेको पनि अब दिनानुदिन त कसरी सक्छ र भन्ने हामीले भन्ने हो भने पनि तपाईको अष्टशीललाई चाहिँ अष्टमी, पूर्णिमा, औँसी हैन, चतुर्दशी, पन्ध्रसी हैन, यस्तो यस्तो चाहिँ तिथिहरूमा भए पनि तपाईले अष्टशील सम्पन्न हुनुभयो भने त्यो शीलहरूले तपाईलाई शारीरिक रूपमा पनि तन्दुरुस्त बनाउँछ, मानसिक रूपमा पनि तपाई तन्दुरुस्त बनाउँछ र जीवनमा पनि पुण्यले तपाईलाई तन्दुरुस्त बनाउँछ। पुण्यरूपी सम्पत्तिले तपाई तन्दुरुस्त हुनुहुनेछ शील सम्पन्न भयो भने। तपाई शील पालन गर्यो भने शारीरिक रूपमा मानसिक रूपमा तपाई तन्दुरुस्त भएर आउँछ। शील गुणधर्मको स्वभावै तपाईलाई चाहिँ तन्दुरुस्त बनाउने हो नि त, परिपूर्ण परिपूर्ण बनाउने हो नि त। तपाईको रूप रङ्ग पनि राम्रो भएर आउँछ हैन, रोग शोकहरू पनि कम भएर जान्छ हैन। अब मानसिक रूपमा पनि विभिन्न चिन्ताहरू, शोकहरू, डर, त्रास, भयहरू, दिन दशाहरू यस्ता यस्ता हुन्छन् त तपाईको हो, त्यस्ता चिजहरू पनि बिस्तारै पातलिँदै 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 अन्तत सबै निर्मूल भएर जान्छ।
शील गुण धर्मको स्वभाव त्यस्तो हुन्छ। अनि तपाईँको मनलाई पनि तपाईँको परिपूर्ण परिपूर्ण पार्दै लान्छ उसले। मनले तपाईँका चिताएका कुराहरूलाई पुरा गर्दै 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 ल्याउँछ तपाईँको शील गुण धर्मले सम्पन्न भयो भने। त्यसैले बेला बखतमा तपाईँको घर गृहस्थमै बस्ने हो, म त प्रव्रजित भन सकेन भन्थे, अब घर गृहस्थमा बसेर भए पनि शील गुण धर्मले सम्पन्न हुनु पर्यो भने तपाईँले अष्टशीललाई भए पनि दिनानुदिन नभए पनि बेला बेलामा भए पनि तपाईँले अष्टशीलबाट सम्पन्न भएर बस्नुपर्छ। अब अष्टशील भनेको त तपाईँको चाहिँ बिहानको प्रहर, तपाईँको दिनको तपाईँको चाहिँ 3 प्रहर हुन्छ होइन। कुनै प्रहरमा भए पनि तपाईँले शील सम्पन्न अष्टशील लिन सकिन्छ तपाईँको, सकिन्न त होइन। अब बिहान तपाईँले अष्टशील लिनुभयो भने अब के गर्ने, कहिलेकाहीँ चाहिँ अर्को दिन आधी दिनमा अर्कै काम हिँड्नुपर्छ भने बिहारमा गएर तपाईँले बिहारमा बसुन्जेल पनि अष्टशील लिने, अब के गर्ने, सकेको भए दिनभरि लिनु हुन्थ्यो होइन, लिनु पनि पर्छ। अब लिने हो भने त जहिले पनि लिए पनि हुन्छ होइन। तर तपाईँले म शील लिँदाखेरि म अब यति अष्टशील लिन्छु भनेर लिँदाखेरि पनि कहिलेकाहीँ त्यसरी पनि लिन सकिन्छ। अब तपाईँको चाहिँ ध्यान भावना अभ्यास गर्दै गर्दाखेरि शील सम्पन्न भएर ध्यान बस्नुपर्छ होइन। त्यसले अष्टशीलमा सम्पन्न भएर ध्यान बस्न पनि पाइयो। त्यस बेला त शील समाधि प्रज्ञाकै अभ्यास हुन्छ। ध्यान भावना भनेको झनै महत्त्वपूर्ण भयो। फेरि ध्यान भावना बस्ने बित्तिकै तपाईँको शील पनि सम्पन्न हुन्छ, त्यहाँ तपाईँले चाहिँ समाधिको पनि अभ्यास हुन्छ। अनि त्यसपछि समाधिको अभ्यास गर्दै गर्दाखेरि एकाग्र हुँदै गएपछि त अनित्य दुःख अनात्मा पनि देखिन्छ, त्यो अनुभव हुन्छ, प्रज्ञाको पनि अभ्यास हुन्छ। ध्यान त फेरि झन् माथिको कुरा भइहाल्यो होइन। त्यहाँ पनि शीलको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ होइन। अब होइन त्यसरी पनि अब अरू अरू बेलामा अब तपाईँले अष्टशील नलिएको दिनहरूमा तपाईँले पञ्चशील भनेर 5वटा शीलहरू, त्यो पञ्चशीललाई भए पनि तपाईँले पालन गरेर जीवनयापन गर्नुपर्छ होइन। हत्या हिंसा गर्दैन, चोरी गर्दैन, व्यभिचार गर्दैन, झुटो कुरा बोल्दैन, लागु पदार्थ सेवन गर्दैन। यी 5वटा नियमहरूलाई पनि हामीले पालन गर्दै जाने, धारणा गर्दै जाने, जति सक्छ त्यो पाँचैवटा नियमलाई चाहिँ परिपूर्ण परिपूर्ण पार्दै लाने होइन। शीलबाट बिल्कुलै अलग्ग चाहिँ नहुने, शील सम्पन्न चाहिँ हुनै पर्छ तपाईँको। यो सदाचार जीवनलाई चाहिँ सुन्दर बनाउँछ यसले। सुन्दरता कसलाई मन पर्दैन? तपाईँको जीवनै सुन्दर हुन्छ, तपाईँको मुहार सुहार मात्र सुन्दर हुने होइन, तपाईँको जीवनै सुन्दर हुन्छ यो शील गुणधर्मले, त्यस्तो हुन्छ। त्यसैले यस्ता व्यक्तिहरूले यो लोक र परलोकमाथि विजय प्राप्त गर्न सक्छ। यो विजय प्राप्त गर्नको निमित्त आवश्यक गुणधर्महरू मध्येमा एउटा गुणधर्म यो शील गुणधर्म पनि त्यत्तिकै महत्त्वपूर्ण गुणधर्महरू हुन्। अब शीलबाट सम्पन्न हुने व्यक्तिहरूको त अमनुष्यहरूको पनि प्रिय हुन्छ, मनुष्यहरूको पनि प्रिय हुन्छ, देवताहरूले पनि रक्षा गर्छ हैन। शील गुणधर्म सम्पन्न भयो भने रूप रङ्ग सम्पन्न हुन्छ, अङ्ग प्रत्यङ्गले युक्त हुन्छ, निरोगी सुस्वास्थ्य दीर्घायु लाभ हुन्छ शील सम्पन्न भयो भने। यो लोक र त्यो लोकमा पनि त्यस्तै प्रकारको लाभ प्राप्त हुन्छ। त्यसैले चाहिँ लोक परलोक विजय गर्ने व्यक्तिहरू शील सम्पन्न हुनु आवश्यक छ, शील गुण धर्मले युक्त हुनु पर्दछ। अब कसरी शील गुण धर्मले युक्त हुन्छ त भन्दाखेरि पञ्चशील पालन गरेर, अष्टशील पालन गरेर, दशशील पालन गरेर, प्रातिमोक्ष शीलहरू पालन गरेर यसरी शील सम्पन्न हुनुपर्छ। जुन भगवान बुद्धले हामीलाई सुख शान्ति प्राप्तिको लागि देशना गर्नुभएको छ शीलगुण धर्म भनेर। ती शीलगुण धर्महरूलाई हामीले अभिवृद्धि गर्दै लान सकियो भने तपाईँ यो लोक र परलोक विजय गर्ने यात्रामा आवश्यक गुणधर्महरू मध्येको अर्को एउटा गुणधर्म तपाईँले विकास गर्नुभयो। हेर्नुहोस् है, श्रद्धा गुणधर्मबाट सम्पन्न हुनु, शील गुणधर्मबाट सम्पन्न हुनु भनेपछि अर्को के गुणधर्म चाहिन्छ त भन्दाखेरि त्याग गुणधर्मबाट सम्पन्न हुनु। त्याग चेतना हुनुपर्छ यो जिन्दगीमा तपाईँको चाहिँ। किन भन्दाखेरि यो त तपाईँको चाहिँ असाध्यै महत्त्वपूर्ण गुणधर्म हो यो त्याग गुणधर्म। त्याग चेतना हुनु भनेको त असाध्यै महत्त्वपूर्ण गुणधर्म। किन भन्दाखेरि तपाईँले जिन्दगीमा चाहे पनि नचाहे पनि एक दिन यो संसार त्याग्नुपर्छ तपाईँ, पर्छ कि पर्दैन? सबै चिज आफ्नै अगाडि सबै त्यागिँदै त्यागिँदै जान्छ, तपाईँले चाहेर पनि रोक्न सक्दैन, त्याग्नै पर्छ यो जिन्दगीमा। किन यो अनित्य संसार हो नि त, यसमा नित्य शाश्वत स्थिर रहने के पनि छैन। यस्तो अनित्य संसारमा तपाईँले त्याग चेतना भएन भने त तपाईँको त्याग चेतना नहुनु भनेकै तपाईँ नित्यलाई तपाईँले स्वीकारेको भयो नि त, नित्य तपाईँले चाहेको भयो नि त, नित्य होस् भनेर आशिका गरेको भयो नि त। तर हुँदै हुँदैन, नित्य केही छ? छैन नि त। यो त परिवर्तनशील भइरहन्छ। त्यसैले तपाईँले त्याग चेतना वृद्धि गर्नुमा नै तपाईँलाई सुख हुन्छ, शान्ति हुन्छ। अनित्य संसारमा तपाईँले नित्य चाहेर हुन्छ, त्याग चेतना नै चाहिन्छ तपाईँलाई। एक दिन त तपाईँको हेर्नुहोस्, सारा संसार तपाईँले म मेरो भनिरहेको, म मेरो मलाई भनिरहेको यो सारा संसार तपाईँले त्याग्नुपर्छ। अनि त्याग चेतना नभइकन भयो त आफूले यो धारण गरेको, पालन गरिरहेको यो शरीर पनि तपाईँले त्याग्नुपर्छ। त्याग चेतना नभइकन भयो त हैन, भएन नि। त्यसैले त्याग चेतनाको अभिवृद्धि गर्नको निमित्त तपाईँले यो हातलाई खोल्नु सक्नुपर्छ, खोल्ने अभ्यास गर्नुपर्छ। यो हात जति तपाईँले खोल्ने अभ्यास गर्नुभयो नि, त्यति तपाईँको हृदय पनि खोलिन्छ। यो हृदयलाई आकाश जस्तो फराकिलो बनाउन सक्छ। अनि यो हातलाई तपाईँले मुठी पारी राख्यो भने यो मन पनि सङ्कुचित भइरहन्छ। त्यस्तो आकाश जस्तो विशाल पार्न सक्ने यो मनलाई पनि तपाईँले खुम्च्याएर राख्यो भने, सङ्कुचित पारेर राख्यो भने त्यो हृदयमा केही अट्दैन क्या, केही अट्दैन तपाईँको, केही अट्दैन। त्यसैले यो हात खोल्ने भनेकै दान गर्ने होइन। यो हातले दान गर्यो भने हात शुद्ध हुन्छ, तपाईँको मन शुद्ध हुन्छ, तपाईँको धन शुद्ध हुन्छ क्या। त्यसैले त्याग चेतना वृद्धि गर्दै गयो भने तपाईँ भित्र रहेको लोभ, मात्सर्य, कन्जुसीपना छ नि, त्यो सबै हटेर जान्छ। यो लोभ, यो मात्सर्य होइन, कन्जुसीपनाले तपाईँलाई कहाँ पुर्याउँछ? यो त मैल हो, यो त खिती हो, खिती, यो फोहोर हो, यो दुर्गन्ध हो। यसले त रोग निम्त्याउँछ तपाईँको, नाना तरिकाको रोग। अब फोहोर डुङ्ग्रो डाङ्ग्रोहरूले रोग निम्त्याए जस्तो यो मात्सर्य, यो लोभ लालच, यस्ता मैलहरूले तपाईँको मन मस्तिष्कमा यस्तो रोगहरू निम्त्याउँछ कि जुन रोग तपाईँलाई लाग्यो भने न आफन्त चिन्छ, न नाताकुता चाहिन्छ, न धर्म चाहिन्छ, न कर्म चाहिन्छ, न यो लोक न परलोकको कुनै चाहिँ कर्म विपाकहरू उसलाई थाहा छ, उसलाई त वास्तै हुँदैन। त्यो लोभ लालचको कारणले हैन कन्जुस भयो भने हो हामीमा हैन त्यस्ता चिजहरूले हामीलाई त धेरै तपाईँको हानि नोक्सानी पुर्याउँछ नि। हो, अब त्याग चेतना भयो भने, दिन सक्ने गुणधर्म तपाईमा भयो भने हैन, त्यो मात्सर्य जुन कन्जुसीपना छ त्यो पनि हट्छ, जुन लोभ छ त्यो पनि हट्छ, लालच छ त्यो पनि हट्छ। किन भन्दाखेरि त्याग गर्ने चेतना वृद्धि भयो नि त, हैन र? होइन, लोभ लालचमा परेर मात्सर्य कन्जुसीपना भएर मुट्ठी पारिराख्ने, म मेरो भनेर समाइराख्ने, कतिन्जेल समाउनुहुन्छ तपाईँ? एक दिन त समयसँगै तपाईँको मृत्यु आउँछ। मृत्यु नै चाँडै नआए पनि तपाईँको यो शरीर जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ। म मेरो भनेर समाएर के गर्ने? तपाईँको शरीरले दिँदैन, शरीरले तपाईँलाई त्यागेर ल्याउँछ, तपाईँले नत्यागेर हुन्छ र? त्यो सबैले तपाईँले त्यागेर ल्याउँछ नि त। अब हामी चाहिँ अब यो शरीरलाई पनि त्याग्दैन, मेरो सेरो मेरो भनेर बोकिरहेको हुन्छ। धन सम्पत्ति पनि मेरो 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 भनेर धन सम्पत्ति बोकी समाइरहेको हुन्छ, होइन? अब विभिन्न चिजहरू हामी म म म भनेर समाइरहेको हुन्छ। तपाईँले त्याग चेतनाको गुणधर्मको विकास गर्नु भएन भने, तपाईँलाई त्याग्नु भएन भने त्यसले तपाईँलाई त्याग्छ। हेर्नुहोस्, तपाईँको शरीरले पनि तपाईँलाई त्याग्दै ल्याउँछ। अहिले पनि कति त्यागिसक्यो तपाईँलाई शरीरले, तपाईँले त्याग चेतना नराखिनु भयो र तपाईँको धन सम्पत्ति यो त्यो नाना थरीका पद प्रतिष्ठा भनेर भनिरहेको हुन्छ, तिनीहरूले पनि तपाईँलाई त्यागेर ल्याउँछ। तपाईँको त्याग्छ त्याग्छ, तपाईँको नत्यागिकन सुखै छैन त। त्यसैले तपाईँमा पनि त्याग चेतनाको वृद्धि हुनुपर्छ, दिन जान्नुपर्छ क्या। त्याग गुणधर्मले सम्पन्न हुन्। आवश्यक परेका व्यक्तिहरूलाई खान नपाएका खाना दिने, लाउन नपाएकालाई वस्त्र दिने, याचकहरूलाई दान गर्ने, श्रमण भिक्षुहरूलाई श्रद्धा आस्था गौरव राखेर तपाईँको दान गर्ने, हैन? परहित उपकारको लागि तपाईँले चाहिँ त्याग गर्ने, है ल परहित उपकारको लागि कुवा बनाउने, बाटो बनाउने, तपाईँको चाहिँ पुल बनाउने, पाती पौवाहरू बनाउने, ल त्यागेँ मैले, लानु के छ र? म यो लोकबाट म गए पनि, बितेर गए पनि यो संसारमा केही चिज त रहिरहन्छ नि आफ्नो आदर्शको रूपमा, होइन र? अब हामीले पनि हेर्नुहोस् न, ध्यान केन्द्रहरू बनाएका छौँ, बनाइरहेका छौँ सबैको साथ सहयोगले, होइन? त्यो पनि एउटा त्याग चेतना गुणधर्म अभिवृद्धिको एउटा नमुना हो क्या तपाईँको चाहिँ, होइन र? आफ्नो चाहिँ श्रद्धा आस्था राखेर हामीले चाहिँ ल ध्यान केन्द्र निर्माण होस् भनेर श्रद्धा आस्था राखेर दान गरिरहेको छ। तपाईँहरूलाई त यो लोक र परलोक विजय गर्ने एउटा अवसर दिइरहेको हो ध्यान केन्द्र निर्माण गरिरहेको भनेको त, होइन र? तपाईँहरूले त्यसको अभ्यास गर्न पायो नि, अलिकति अलिकति भए पनि। यद्यपि हामीले धेरै धेरै सकिरहेको छैन होला, होइन? कतिले सक्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम अभ्यास त सुरु भयो नि त, त्याग चेतनाको अभ्यास त सुरु भयो नि त। सबैको लागि, जन जनको लागि हित भयो कि भएन? यो लोक र परलोक विजय गर्नको निमित्त एउटा मार्ग प्रशस्त गरेको, त्यो अवसर प्रदान गरेको भयो त्यो त। त्यो हाम्रो ध्यान केन्द्र त्यो अहिले जुन निर्माण गरिरहेको सबैको लागि त्यो त अवसर हो। आखिरमा त्याग चेतना, त्याग गुणधर्म सम्पन्न भयो भने यो लोकमाथि पनि तपाईँले विजय प्राप्त गर्न सकिन्छ, परलोकमाथि पनि विजय प्राप्त गर्न सकिन्छ। त्यसैले उपासक उपासिकाहरू, लिएर जान मिल्दैन के पनि यो संसारबाट, भौतिक रूपमा के पनि लिएर जान मिल्दैन। तपाईँले आफूले चाहिँ जिन्दगीभर धारण गरेको यो शरीर पनि लिएर जान मिल्दैन। मिल्छ कि मिल्छ? मर्ने बेलामा तपाईँको मुखमा चाहिँ पानी पिउन लाउँछ, मर्ने बेलामा तपाईँको मुखमा पैसाहरू हालिदिन्छ, होइन? के के गर्छ क्या तपाईँको? तपाईँको मुखमा हालिदिएको, मरेको बेलामा तपाईँको मुखमा हालिदिएको त्यो एउटा चाहिँ दान्छी दाँ पनि तपाईँले लिएर जान सक्दैन।
अब भने तपाईँको के फुर्ती गर्नुपर्छ र? मरेको बेलामा तपाईँले एक अन्जुली पानी तपाईँलाई पिलाउँछ, त्यो एउटा तपाईँको मुखमा परेको त्यो पानीसम्म पनि तपाईँले पिउन सक्दैन। पानी एउटा पनि अलिकति मुखमै भएको पानी पनि लिएर जान सक्दैन तपाईँ। के फुर्ती गर्ने भनेको के जिन्दगीमा? मान्छेहरू मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरेर जिउँछन्। यो पनि गर्छ, त्यो पनि गर्छ, यस्तो पनि गर्छ, त्यस्तो पनि गर्छ, आफ्नो सो अर्थ परिपूर्ति गर्नुको निमित्त जे पनि गर्छ। मानौ मर्नु नै छैन होला भन्ने जस्तो गरेर हिँड्छ। ए मर्नु पर्दैन र जिन्दगीमा, मरेपछि त सबै त्याग्नुपर्छ नि त। त्यसैले अहिले नै हामीले त्याग चेतना वृद्धि गरिराख्यौँ भने, त्यागको अभ्यास गरिराख्यौँ भने संसार त्यागिनु पर्ने अवस्था सबैकोमा जीवनमा आउँछ। त्यति बेला तपाईँलाई साह्रै सजिलो हुन्छ यदि तपाईँले अहिले नै त्याग चेतनाको अभ्यास गरिराख्यो भने। नत्र भने त अन्तिममा त्याग चेतना गर्ने एक सुखको अभ्यास छैन भने अन्तिममा अरबौँ खरबौँ त्याग्नु पर्दाखेरि, यो शरीरै त्याग्नु पर्दाखेरि, यो आफन्त इष्टमित्र ज्ञाति बन्धुहरू त्याग्नु पर्छ, घर खेत जमिनहरू, अरे बाबा सक्छ त अनि छतपतिँदैन त अनि छतपतिएर के त्यो यमराजले कालले ए यो त छतपति हो बाबा, मलाई त दया लाग्यो, करुणा लाग्यो, भयो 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 भयो, उसलाई मर्न मन छैन भने छोड्छ कि छोड्छ? तपाईँहरू त्यसरी छोडेर आएको हो कि? पक्कै होइन, छोड्दै छोड्दैन उसले त। समय आयो, काल भनेकै समय हो, समयले कसैलाई पर्खिन्छ? सबैको लागि समान हो समय भनेको, टिक्क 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 अगाडि बढिरहन्छ त, सबैको लागि त्यत्तिकै हो त्यो समय त, कसैलाई भेद छैन उसको। उसलाई यो धनी, यो गरिब, यो ज्ञानी, यो ध्यानी, यो स्यानी, यो के पनि छैन उसलाई त। उसको त नियममै के हो त, समय आयो लिएर गयो, सक्यो हो। त्यो समय तपाईँको यो संसारमा जन्म लिइसकेपछि यो अनित्य संसार भएको कारणले जन्म लिएका सबै एक दिन मर्नुपर्छ, उत्पन्न भएका सबै विनाश हुन्छ, उदय भएका सबै व्यय हुन्छ नै। त्यो अनित्य संसारको स्वभावै हो। त्यसैले त्यो भनेको चिज एक दिन सब त्याग्नुपर्छ, सब त्याग्नुपर्छ। त्यसैले अहिले नै हामीले त्याग चेतना गुणधर्म अभिवृद्धि गर्नको लागि मात्सर्य, लोभ, लालचलाई त्यागेर आफूसँग भएको केही विषयवस्तुहरूलाई परहित उपकारको लागि त्याग्नुहोस्, अभ्यास गर्नुहोस् आजैदेखि, होइन? आजैदेखि त्याग्नुहोस्। त्याग्नै पर्छ उपासक उपासिकालाई। भनिहाले नि, जाने बेलामा यो भौतिक संसार चाहिँ भौतिक चिजहरू के पनि लिएर जान मिल्दैन, मिल्छ? मिल्दैन नि। तर यो संसारको लागि दिएर जान चाहिँ मिल्छ है उपासक उपासिका, दिएर जान चाहिँ मिल्छ। अब मान्छेहरू मर्ने बेलामा लिएर त जाँदै जाँदैन, मर्ने बेलामा त्यत्रो धन सम्पत्ति उसले छोडेर जान्छ, संसारको लागि पनि दिएर जाँदैन। हेर्नुहोस्, उसको धन सम्पत्ति त के हुन्छ के हुन्छ, तपाईँको लुच्चा चुट हुन्छ तपाईँको। यो लोभी लालची मात्सर्यहरूको धन सम्पत्ति त लास्टमा ऊ मरेर गइसकेपछि उसलाई जुन व्यक्ति मन पर्दैन उसले नै खान्छ अरे सबै पछि आएर। त्यस्तो हुन्छ अरे। त्यसैले आफू बाँचिरहेको बेलामा, आफू जीवित रहिरहेको बेलामा यस्तो धर्म कर्मको स्थानमा हामीले त्याग गर्ने अवसर हामीलाई पाउनु भनेको त कति ठुलो अवसर हो, कति ठुलो अवसर हो। मान्छेहरूले त्याग चेतना नभएर अनि छोड्नै सक्दैन। एक दिन त सबै त्यो तपाईँलाई त खोसेर लिन्छ नि तपाईँको, अहिले छोड्न सकेन भने। न बाचुन्जेल सुख भयो, न मरेपछि पनि सुख भयो तपाईँको धन सम्पत्तिले, त्याग चेतना भएन भने। बाचुन्जेल पनि म मेरो भनेर पोको पारेर बस्यो, त्यो त असत्य हो नि। म मेरो भन्ने नै छैन, तपाईँले पोको पारेर बसेर अनि सुख हुन्छ त? त्यो धन सम्पत्तिले पोको मात्र पारेर बस्यो भने त लोभ लालच र मात्सर्य भएको मान्छेले न त्यसो परिभोग पनि गर्न सक्दैन। मानौ ऊ हजारौँ वर्ष करोडौँ वर्ष बाँच्छ जस्तो गरेर उसले चाहिँ पोको पारेर बस्छ, भोलि नै प्वाक्क मऱ्यो भने सक्यो।
प्वाक्क मर्यो। कति मान्छेहरू त्यसरी मरेर गएका छन् तपाईँको। त्यहाँ हाम्रो त्यहाँ भगवान् बुद्धको कथाहरूमा छ नि कति धन सम्पत्तिहरू अहिले पो बैङ्कहरूमा त्यस्तोमा राख्छ। पहिला पहिला त तपाईँको जमिन मुनि चाहिँ गाडेर राख्छ नि त, कैदोमा होइन, तपाईँको जमिन मुनि गाडेर राख्छ। मर्दैन कि क्या हो भनेर बसिरहेको हुन्छ। अब बिरामी परे पनि ल अब त्यत्रो धन सम्पत्ति छोराछोरीहरूलाई दिएर जाउँ भनेर पनि छैन, बाँचिहाल्ला कि बाँचिहाल्ला कि भन्दा भन्दै आशा गर्दा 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 आखिरमा प्वाक्कै मरेर जान्छ। न आफूले त्यो धन सम्पत्ति बाँचुन्जेल खर्च गरेर सुखभोग गरे, न दान गरेर पुण्य गरेर गए, न अब मरेपछि ऊ लिएर गयो उसले। अब मरेर गइसकेपछि न उसले छोराछोरीलाई भनेर जान सक्यो, छोराछोरीलाई पनि थाहा छैन। अब छोराछोरीले पहिले थाहा भयो भने पहिल्यै खनेर लिन्छ भनेर बुवा चाहिँ त्यो लोभी बुढो चाहिँले भनेन छ, प्वाक्क गइहाल्यो। ल धन सम्पत्ति त जमिन मुनि नै, अब परेन फसाद होइन। त्यसै लोभ लालच र मात्सर्यले तपाईँको कसैलाई हित गर्दैन, लाभ गर्दैन तपाईँ। त्यसैले यो लोक र परलोकमाथि विजय प्राप्त गर्ने हो भने त्याग चेतना वृद्धि गर्नु पर्यो, वृद्धि गर्नु पर्यो। याचकहरू, श्रमण ब्राह्मणहरू होइन, आवश्यक भएको ठाउँमा जनहित उपकार परोपकारको क्षेत्रमा अहिले हाम्रो चाहिँ तपाईँको भूकम्प पीडितहरूलाई दान गर्नु पनि यो पनि त्याग चेतना हो नि त। परे आएको बेलामा चाहिँ त्यसरी दान गर्न सक्नु पनि ठुलो, धेरै ठुलो सहयोग, सानो सहयोग भन्ने नै हुँदैन। तपाईँको भूकम्प यस्तो आपद विपद परेकोमा तपाईँको एउटा एक सुको पैसाले तपाईँको मान्छेहरूको जीवन कहाँबाट कहाँ पुग्छ तपाईँको, होइन। हामीले भोगेको हो नि 72 सालमा, तपाईँहरूले पनि भोगेको होला, भन्तेले पनि भोगेकै हो। भन्तेले चाहिँ भोगेर तपाईँको कति राहतहरू वितरण गरेको पनि हो त्यति बेला। कहाँबाट आयो कहाँबाट आयो गरेर करोडौँको भन्तेले नै तपाईँको चाहिँ वितरण गरे त्यति बेला, होइन। यहाँ चाहिँ तपाईँको सिद्धिपुरमै तपाईँको कति त्यहाँ त्यस बेला वडा होइन गाविस भनेर वडामा छ त्यहाँ, त्यहाँ पनि हामीले कति दियौँ ल बाँडिदिनुहोस् भनेर, हामीले मात्रै बाँड्न नसकेर कति बाँड्न लगायौँ हामीले। त्यो पनि तपाईँको कोही कोही व्यक्तिहरूले त्यो त्याग चेतना भएको कारणले त यो संसार उपकार भएको हो। त्यति बेला पुण्य गर्नेहरूले कमाइहाले होइन र। त्यस्तो हो उपासक उपासिकाहरू होइन। थोर बहुत सक्दो रूपमा गर्ने, नसकिने गरी अब त्यो त गरेर अब सकिँदैन होइन। सक्ने चिज चाहिँ हामीले यो त्याग चेतना अभिवृद्धि गर्नको निमित्त तपाईँले दिन जान्नुपर्छ कि आवश्यकता अनुसार तपाईँले दिन जान्नुपर्छ। त्याग चेतना भएको चाहिँ चाहिन्छ नै, त्यो नै अनित्य संसार हो। यसमा त्यसले तपाईँलाई जीवन जिउँदाखेरि पनि त्यो धन सम्पत्तिले तपाईँलाई सुखै दिन्छ, मर्ने मर्ने बेलामा पनि तपाईँलाई याउसी चङ्क सिनाउने दै भन्छ नि त, सजिलैसँग मर्न पाउँछ होसपूर्वक होइन। मर्ने बेलामा आफ्नो चाहिँ चागानुसती त्याग चेतना लिएर मर्नु पायो, त्यसले त तपाईँलाई चाहिँ पुण्य नै लाग्छ। ए मैले चाहिँ अब के गर्ने, अब संसार छोड्नु परे पनि मैले चाहिँ संसारको लागि यसरी त्याग गरेको त छु नि भनेर आफूले गरेको त्यो त्यागहरू सम्झिन्छ उसले। त्यो पुण्य हो नि त। त्यो जति तपाईँले यो संसारमा दिएर जानु भयो नि त्यति मात्रै लिएर जाने हो कि उपासक भए, जति पोको पारेर राख्ने त्यति छोडेर जाने हो कि। यो त भन्तेले बारम्बार तपाईँहरूलाई भनिरहेको छ नि त। सक्दो रूपमा हामीले गर्ने। अहिले नै हाम्रो चाहिँ ध्यान केन्द्रको लागि नै उपासक उपासिकाले कति त्याग गरिरहेको छ, कति अवसर होइन र। र भिक्षुहरू एक एकजना भिक्षुहरू त्यसो भयो भने कति मान्छेहरूले चाहिँ त्यसरी चाहिँ पुण्यहरू गर्न पाइरहेको हुन्छ। त्यसैले श्रमणहरू यो संसारमा रहेसम्म सधर्म जीवित रहिरहन्छ, पुण्य बीजारोपण गर्ने खेत पाइरहन्छ भनेको कारण त्यो हो नि त। एक एकजना श्रमण भिक्षुहरूको कारणले कति उपासक उपासिकाहरूले पुण्य गर्न पाइरहेको हुन्छ। अब भन्तेसँग सम्बन्धित उपासक उपासिकाहरूले तपाईँको भन्तेले चाहिँ पुण्य गरेर गर्दाखेरि थोर बहुत भए पनि पुण्य गरिहाल्छ। अरू अरू भन्तेहरूको पनि सम्बन्धित व्यक्ति उपासक उपासिकाहरू उनीहरूले पनि पुण्यहरू गर्दै गएर थोर बहुत भए पनि पुण्य गर्छ। सङ्घहरू भनेको पुण्यं खेतङ अनुत्तरङ होइन, पुण्यरूपी बिउ रोप्ने खेत समान भनेर भनिएको छ नि त, त्यतिकै भनेको होइन नि त, गर्न पायो नि त। अहिले हाम्रो ध्यान केन्द्रको निर्माणको कारणले गर्दाखेरि कति उपासक उपासिकाहरूले त्याग गर्न पायो नि, दान गर्न पायो होइन, पुण्य गर्न पायो।
कि त्यो दान गरेर के तपाईँ मागेरै खानुपर्ने अवस्थामा त पुगेन होला नि त, त्यो ध्यान केन्द्रको लागि दान गरेर, होइन र? त्यसरी मागेरै खानुपर्ने अवस्थामा पुग्ने गरे त तपाईँले दान पनि गर्नु पर्दैन। हेर्नुहोस्, अहिलेको जमानामा त्यसो गर्नु पनि पर्दैन। हुन त जान्नेहरूले त कति दान गर्छ गर्छ, त्यो आफ्नो ठाउँमा छ, होइन? तर एउटा पुण्य गर्ने अवसर जुरेको भनेको तपाईँहरूलाई यो जानकारी गरेको। तर त्यो त्याग चेतना, त्यो गुणधर्म मनुष्य भएर जन्मिसकेपछि त्यस्तो त्याग चेतना चाहिँ अभिवृद्धि गुणधर्म हुनैपर्छ। तपाईँको मनै आकाश जस्तो फराकिलो हुन्छ भने सबै अट्छ क्या तपाईँको। यो मन त्यो चाहिँ मात्सर्य लोभ लालचले तपाईँको मनै सङ्कुचित बनाए क्याच्चा कुच्चा भएर के पनि अट्दैन, होइन? लोभ लालच र मात्सर्य भएको मान्छे एउटै खाटमा सुतिरहेको बुढाले पनि बुढीलाई ए च्यात घिन लाग्दो मान्छे भन्छ, बुढीले पनि बुढालाई घिन लाग्दो मान्छे, तिमी लोभी लालची ए कन्जुसी भनेर चाहिँ आफ्नो परिवारले पनि तपाईँलाई चाहिँ त्यो किसिमले चाहिँ दर्जा दिन्छ। भनेपछि अब यो जिन्दगीले तपाईँलाई कहाँ पुर्याइदिन्छ, कर्मले तपाईँलाई कहाँ पुर्याइदिन्छ त्यस्तो चेतनाले। त्यसैले चाहिँ त्याग चेतना सम्पन्न हुनुपर्छ, होइन? यो पनि भयो यो लोक र परलोक विजय गर्ने गुणधर्महरू मध्येमा। अर्को गुणधर्म भनेको चाहिँ प्रज्ञा गुणधर्मले सम्पन्न हुनुपर्छ। प्रज्ञा पनि चाहिन्छ जिन्दगीमा। प्रज्ञा गुण भन्दा प्रज्ञा भनेको के होला भन्ने, यसो होला कि त्यसो होला कि यो होला कि त्यो। यहाँ हाम्रो शिक्षाले के हामीलाई चाहिँ सिकाइरहेको छ त भन्दाखेरि प्रज्ञा गुणधर्मले सम्पन्न हुनुपर्छ भनेको मतलब के हो त भन्दाखेरि ज्ञानयुक्त हुनुपर्छ, ज्ञानले सम्पन्न हुनुपर्छ, प्रज्ञाले बुद्धि विवेकले सम्पन्न हुनुपर्छ, होइन? अब ज्ञान प्रज्ञा भनेको चाहिँ सत्यलाई अवबोध गर्नुलाई चाहिँ वास्तविक रूपमा ज्ञान भन्छ। सत्यलाई अवबोध गरिलिनुलाई वास्तविक रूपमा ज्ञान भन्छ, होइन? अब यो सत्य भनेर भगवान बुद्धले सत्यलाई बोध गर्नु ज्ञान हो भने यो संसारिक विषयमाथि साँच्चैकै तपाईँले सत्यलाई अवबोध गरेर ज्ञान ल्याउनु हो भने तपाईँको चाहिँ चतुरार्य सत्य, चारवटा आर्य सत्यहरूको ज्ञानबाट सम्पन्न भयो भने तपाईँ वास्तविक रूपमा ज्ञानी हो कि। अब हामीले यो ज्ञान त्यो ज्ञान होइन, यो लौकिक ज्ञानहरू त छँदैछ, त्यो अर्कै किसिमको ज्ञानहरू भइहाल्यो, होइन? त्यो लौकिक ज्ञानले यो लोक र परलोक विजय गर्न सक्दैन। त वास्तवमा तपाईँमा हुनुपर्ने ज्ञान भनेको चतुर आर्य सत्य रूपी ज्ञानलाई तपाईँले सम्पन्न गर्न सकियो भने त्यो वास्तविक रूपमा ज्ञानले सम्पन्न भएको व्यक्ति भनेर भनिन्छ, होइन? जस्तै अब दुःख सत्यलाई तपाईँले जान्नु, दुःख सत्य रूपी ज्ञान हुनु, यो संसार दुःख भएछ, जन्मदेखि मृत्युसम्म दुःखै दुःख, हरेक विषयवस्तुहरू दुःख, सुख भन्नु मात्रै हो यो जिन्दगीमा, तर वास्तवमा दुःख मात्रै हुन्छ। यो सत्य ज्ञानलाई तपाईँले सही मानेमा जान्नै पर्छ, बुझ्नै पर्छ। अब दुःख सत्यलाई नजानेर तपाईँले सुख भनेर ठानिरहेको हुन्छ, त्यो अज्ञानता हो। तपाईँ यो जीवन कस्तो छ तपाईँको दुःख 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 सत्य हो। यो दुःख सत्यलाई तपाईँले जान्नु बुझ्नु भनेकै ज्ञान प्रज्ञा पाउनु हो के उपासक उपासिकाहरू। यो ज्ञानले तपाईँ सम्पन्न हुनुपर्छ। र अर्को कुरा यो मात्रै बुझेर पुगेन, दुःख सत्य भने जस्तो दुःख समुदय सत्य, दुःखको कारक तत्त्व पनि छ, दुःखको कारण पनि छ, दुःख उत्पन्न गर्ने बिउ पनि छ, दुःख तपाईँको चाहिँ उमार्ने जरा पनि छ भनेर चाहिँ दुःखको कारण के हो भनेर चाहिँ भन्दाखेरि तृष्णा हो। दुःख समुदय सत्य माने तृष्णा हो भनेर जान्नु बुझ्नुलाई पनि प्रज्ञा भनिन्छ, वास्तविक प्रज्ञा भनिन्छ। के हो वास्तविक प्रज्ञा भनेको। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेर यो तृष्णाको कारणले गर्दाखेरि दुःख उत्पन्न हुने रहेछ। यो दुःखको जरा रहेछ, बिउ रहेछ, कारक तत्त्व भनेको तृष्णा रहेछ भन्ने कुरालाई वास्तविक रूपमा तपाईले जान्नुभयो भने त्यो पनि प्रज्ञा हो। र अर्को दुःख निरोध सत्यलाई तपाईले बुझ्नु। दुःख निरोध सत्य भनेको दुःखलाई निवारण गर्ने जुन सत्य छ, दुःखको निरोध हुन्छ भन्ने ज्ञान हुनु पर्यो। कसरी दुःखको निरोध हुँदो रहेछ त भन्दाखेरि दुःखको कारक तत्त्व बिउ जरा भनेको तृष्णा हो भने त्यही तृष्णालाई क्षय गरिदियो भने त दुःख निरोध भइहाल्यो। यो शिक्षालाई, यो ज्ञानलाई तपाईले प्राप्त गर्न सक्नुभयो भने त्यसलाई प्रज्ञा सम्पन्न भनेर भनिन्छ। तपाईँको दुःख निरोध सत्यलाई तपाईले जान्नुभयो, बुझ्नुभयो भने त्यो प्रज्ञा गुणधर्मले सम्पन्न भएको भनेर भनिन्छ। अरू अरू ज्ञानहरूलाई यहाँ भनिएको होइन, यो त अरू अरू त शिक्षाहरू हुन्, कति शिक्षा छ जिन्दगीमा होइन, तर प्रज्ञायुक्त गुणधर्मले सम्पन्न हुनको लागि यो दुःख निरोध सत्यलाई पनि जान्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्रै तपाईँ प्रज्ञा सम्पन्न भयो भनिन्छ। अर्को छ दुःख निरोधगामिनी प्रतिपदा सत्य। दुःखलाई निरोध गर्ने, दुःखलाई निर्मूल गर्ने मार्ग सत्य, बाटो के रहेछ त भनेर जान्ने बुझ्ने ज्ञानलाई नै तपाईको प्रज्ञा भनेर भनिन्छ। दुःख निरोध गामिनी प्रतिपदा भनेको, हे दुःख निरोध गामिनी प्रतिपदा, दुःखलाई निरोध गर्ने मार्ग भनेको चाहिँ आर्य अष्टाङ्गिक मार्ग हो भनेर जान्नु नै प्रज्ञा हो कि तपाईको चाहिँ। अब आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि भनेर छ नि, हैन? हो, यो आठवटा अङ्गले युक्त भएको मार्ग यानि कि मध्यम मार्ग, बीचको मार्ग, आर्य अष्टाङ्गिक मार्ग, यही मार्ग चाहिँ दुःखबाट मुक्त हुने मार्ग हो भनेर जानिलिनु बुझिलिनुलाई नै प्रज्ञा गुणधर्म विकास भएको हो भनेर भनिन्छ उपासक। यसको माने के हो त भन्दाखेरि प्रज्ञा गुणधर्मले सम्पन्न हुनु भनेकै वास्तविक रूपमा यो चतुरार्य सत्यलाई जानिलिनु बुझिलिनुलाई प्रज्ञा गुणधर्मले सम्पन्न हुनु भनेर भनिन्छ। त जिन्दगीमा तपाईँ मनुष्य भएर जन्मिसकेपछि यो जिन्दगीमा प्रज्ञा गुणधर्मले सम्पन्न हुनुपर्छ, तब न तपाईले चाहिँ यो लोक र परलोकको विजय गर्न सक्नुहुन्छ। त्यसैले यो चारवटा गुणधर्महरू जुन हामीले पनि आफ्नो जीवनमा धारण गर्न सकियो, पालन गर्न सकियो भने यो लोक र परलोकमाथि विजय प्राप्त गर्न सक्छ। यो लोक र परलोकमाथि विजय प्राप्त गर्न सकिन्छ माने यो लोकमा र परलोकमा जुन आइपर्ने दुःख शोक पीडाहरू छन्, त्यो दुःख शोक पीडाहरूमाथि विजय प्राप्त गर्न सकिने हो नि त। यो लोक र परलोकमाथि विजय प्राप्त गर्नु माने यो लोक र परलोकबाट उत्तर भएर जाने, लोकोत्तर भएर जाने हो नि त। त्यसैले लोकोत्तर ज्ञान प्राप्त गर्नुको निमित्त यो श्रद्धा गुणधर्म सम्पन्न, शील गुणधर्म सम्पन्न, त्याग गुणधर्म सम्पन्न, प्रज्ञा गुणधर्म सम्पन्न, यो चारवटा गुणधर्म सम्पन्न तपाईँ हुनुभयो भने तपाईँ यो लोक र परलोकको विजय हुनुहुनेछ। हामी यो सांसारिक दुःखबाट मुक्त भएर जाने, यो सांसारिक दुःख कष्ट शोक पीडा यस्ताबाट छुटकारा पाउने हो भने, यो दुःखमय सागर तार्ने हो भने यो गुणधर्म तपाईमा चाहिन्छ, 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 नभइकन हुँदैन, हुँदैन, नभइकन हुँदैन। त्यसैले भगवान बुद्धको शिक्षाले यो गुणधर्म हामीलाई विकास गर्नु भनेर जुन आज्ञा गर्नुभएको छ, यदि सांसारिक दुःखबाट मुक्त भएर जाने हो भने, सांसारिक शोकबाट छुटकारा प्राप्त गर्ने हो भने, परम सुख शान्त निर्वाण प्राप्त गर्ने हो भने, यो लोक र परलोकको जुन यो दुःखमय सागर छ, यो दुःखमय सागरबाट पार तर्ने हो भने यो गुणधर्मको अभिवृद्धि गर्नु भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ, तपाईहरू दुःखको सागर तर्ने हो भने, यो भवचक्रबाट मुक्त भएर जाने हो भने, यो लोक र परलोकमाथि विजय प्राप्त गर्ने, लोकोत्तर गुणधर्म अभिवृद्धि गर्ने हो भने यो चारवटा गुणधर्मलाई त हामीले जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। ल त उपासक उपासिकाहरू, आजको लागि हामीले यति नै गरौँ। यो चाहिँ माने लोक परलोक विजय गर्ने चारवटा गुणधर्मको बारेमा आज हामीले देशना गऱ्यौँ। तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै साधुवाद। तपाईँहरूले पनि हामीलाई यो सबै अवसर छ, अहिले यो सबै अवसर छ कि छैन? हामी त कति भाग्यमानी, यो सबै गुणधर्मको अभिवृद्धि गर्ने अवसर हामीमा छ हैन? त्यस्तो अवसर पाएको बेलामा पनि गुणधर्म अभिवृद्धि गर्न सकेन भने कहिले गर्ने त? कहिले पनि गर्न सकेन। अब हेर्नु, श्रद्धा सम्पन्न हुने अवसर छ कि छैन? यो लोकमा बुद्ध धर्म सङ्घ जीवित छ कि छैन? अहिले बुद्धप्रति आस्था राख्ने अवसर छ कि छैन? धर्मप्रति श्रद्धा, सङ्घप्रति श्रद्धा राख्ने आस्था छ कि छैन? छ। शील गुणधर्मलाई सम्पन्न गर्ने अभ्यास गर्ने तपाईँलाई मौका जुरेको छ कि छैन? ए पञ्चशील लिने कि अष्टशील लिने कि 10 शील लिने कि प्रातिमोक्ष शील लिने कि छ कि छैन? त्याग चेतना गर्ने, ओहो यहाँ त्याग गर्नु, त्यागको अभ्यास गर्ने कति ठाउँ छ तपाईँको। श्रद्धा आस्था राखेर आवश्यक परेकाहरूलाई तपाईँले त्याग गर्नु हैन। अझ हाम्रो चाहिँ ध्यान केन्द्र जहाँ तपाईँको मार्गफल निर्वाणको अभ्यास, अध्ययन र अभ्यास हुन्छ, निर्वाण प्राप्त गर्ने तपाईँको चाहिँ केन्द्र हो, स्टेसन हो त्यो त। त्यस्तो ठाउँमा अहिले ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि त्यहाँ सहयोग गर्ने अवसरहरू जुरेको छ कि छैन? अरे बाबा बाबा, कति छ कति छ। यो संसारमा त्याग गुणधर्म सम्पन्न गर्ने अवसर त हामीलाई कति छ। अब गर्ने नगर्ने त्यो आफ्नै ठाउँमा छ, तर अवसर चाहिँ बडा छ। त्यस्तो अवसर हुँदाखेरि पनि हामीले गरेनौँ भने कहिले गर्छ त? गर्दै गर्दैन। तर हाम्रो ध्यान केन्द्रको लागि त हाम्रो उपासक उपासिका थुप्रै त्याग गुणधर्म विकास चाहिँ गर्नुभएको हो है, र अहिले पनि गरिरहेकै छन् होइन। अहिले पछि पनि हाम्रो चाहिँ त ध्यान केन्द्र त निर्माणको क्रम त अझै जारी छ होइन। त्यसैले हामीलाई चाहिँ अझै हामीले चाहिँ त्यो अभ्यास चाहिँ गर्नुपर्छ। अझै हामीले निर्वाणलाई चाहिँ अब टुङ्गो पुर्याउनु पनि छ होइन। त्यसैले चाहिँ अझै पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि चाहिँ साथ सहयोगको जरुरी छँदै छैन, छँदै छ होइन। त्यसैले चाहिँ हामीले चाहिँ अहिले पनि हामीले फिनिसिङको कार्य पनि अगाडि बढिरहेको छ। वाल स्वाल लाउनेहरू, झ्याल स्याल बनाउनेहरू, ढोकाहरू लगाउनेदेखि विभिन्न कार्यहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ। दुई तल्लाको चाहिँ होइन, दुई तल्लाभन्दा माथि पनि अब यो हामीले चाहिँ यो के भन्छ यो पिल्लर सिल्लर उठाएर पनि अब पिल्लरको पनि हामीले कसैले उपासक उपासिकाको श्रद्धा आस्था छन् भने रु 50-50 हजारको राखेर एउटा एउटा पिल्लर चाहिँ भटाभट अहिले हामीले 36वटा पिल्लर छ, जम्मा 18-20 लाख जतिको चाहिन्छ होला, 50 अब कति लाग्छ होइन। त्यो हिसाबले पनि तपाईँले पनि आफ्नो श्रद्धा आस्था अनुसार चाहिँ तपाईँले दान गर्न सक्नुहुन्छ। त्याग चेतना गुण धर्म अभिवृद्धि गर्ने अवसर होइन त यो। सही ठाउँमा बुद्ध शासनमा ध्यान केन्द्रमा तपाईँ आफू नै ध्यान केन्द्र भनेको त अब तपाईँको बिहारहरूभन्दा पनि ध्यान केन्द्र कस्तो हुन्छ त भने बिहारमा त अब तपाईँ जाने आउने भइहाल्यो नि, पहिला पहिला त बस्थ्यो, बिहारमा पनि बस्थ्यो। ध्यान केन्द्र भनेको त हाम्रो कस्तो त्यहीँ बसेर त्यहीँ खाएर त्यहीँ धर्मको अभ्यास गरेर हामीले नै भोग गर्ने हो क्या ध्यान केन्द्र भनेको त। अब योगीहरू आयो भने त बस्नेहरू त योगी नै हुन्छ नि त ध्यान केन्द्रमा, होइन र? उहाँहरूले नै भोग गर्ने हो, उपासक उपासिकाहरूको लागि नै हो ध्यान केन्द्र भनेको वास्तवमा। अब यसको माने अब उपासक उपासिकाहरूको लागि मात्रै हो भन्ने अर्थ होइन कि अब भिक्षुहरू अनागारिकाहरू सबै पनि आएर पनि त्यहाँ बस्न पाइयो, ध्यान अभ्यास गर्नु त हो नि सबै आएर, त्यस्तो ठाउँ हो त्यो। त्यो त लोकहित उपकार गर्ने, शासन अभिवृद्धि गर्ने, तपाईँको मार्गफल निर्माण गर्ने ठाउँ हो नि त। त्यसैले त्यस्तो अवसरहरू हामीले जोडेको छ कि छैन? छ। अब त्यसमाथि तपाईँको प्रज्ञाको अभिवृद्धि गर्ने अवसर जुरेको छ कि छैन? यो चतुरार्य सत्यलाई, सत्य ज्ञानलाई प्रकाश पार्ने अहिले पनि भन्तेहरूले उपदेशहरू, धर्मश्रवणहरू तपाईँले गर्नु पाइरहनु भएको छ। चतुरार्य सत्यकै कुराहरू सुन्नु पाएको छ कि छैन? आजै हामीले सुनाए। यो धर्मदेशना सुन्न पाउनु भनेको पनि यो चतुरार्य सत्यलाई चाहिँ प्रकाश पार्ने अवसर पनि हो, सुन्ने अवसर पनि हो नि त। यो अवसर पनि हामीलाई छ कि छैन अहिले? छ नि त। अरे बाफ्रे, लोक र परलोकमाथि विजय प्राप्त गर्ने त्यस्ता मौकाहरू हुँदाहुँदै हामी पराजित भएर बस्यौँ भने त दुःखको खाडलमा खसिहाल्यौँ। अनि सुख सुख भनेर कहाँ पाइन्छ त? पाइँदैन नि है। त्यसैले भगवान बुद्धको यो शिक्षा अनुसार हामीले चाहिँ यो लोक परलोक विजय गुणधर्म अभिवृद्धि गर्दै जीवनलाई धन्य बनाएर जाउँ भन्ने आशय व्यक्त गर्दै आजको देशना चाहिँ मैले यहीँ टुङ्ग्याएँ है। अब अन्तमा चाहिँ के उपासक उपासिकाहरूले चाहिँ यो ध्यान केन्द्रको लागि, यो म्यानमारमा भूकम्पको लागि केही उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ, त्यसको पनि अनुमोदन गरौँ है। हाम्रो सिद्धिपुर निवासी रिना महर्जन उपासिकाले पनि यो भूकम्प पीडितहरूको लागि भनेर चाहिँ म्यानमारमा भूकम्प पीडितहरूको लागि भनेर राहतको लागि रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। अनि त्यस्तै हाम्रो एकजना उपासिका हुनुहुन्छ ग्वार्कोबाट, उहाँ चाहिँ शान्ति शाक्य उपासिका हुनुहुन्छ। उहाँ शान्ति शाक्य उपासिकाले पनि यो हाम्रो भूकम्प पीडितहरूको लागि भनेर श्रद्धा व्यक्त गर्नुभएको छ। राहत वितरणको लागि उहाँले पनि हाटेमालो गर्नुभएको छ। रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। शान्ति शाक्य ग्वारको बाफल भनेर छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। अनि त्यसपछि अन्य उपासक उपासिकाहरूले पनि जसले चाहिँ यो म्यानमारको लागि जुन साथ सहयोग दिनुभएको छ राहतको लागि, सबैलाई धेरै धेरै साधुवाद व्यक्त पनि गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ, यहाँ चाहिँ यो नेटले गर्दाखेरि र हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि केही उपासक उपासिकाहरूले साथ सहयोगहरू व्यक्त गरी पठाउनु भएको छ है। यहाँ एकजना उपासिका हुनुहुन्छ, यो उपासिकाको नाम चाहिँ यो हाम्रो चाहिँ नानी शोभा शाक्य उपासिकाकोबाट पनि हाम्रो रु 2000 यो भूकम्प पीडितहरूको लागि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ। र एकजना यहाँ उपासिका हुनुहुन्छ, यो सलोना शाक्यको पनि गयो है, यो कुनै कुनै छुटिएको पनि हुनसक्छ। यो तारा सापकोटा उपासिका पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो देशना सदा सुनिरहनुहुन्छ है। उहाँको पनि एउटा देशना, उहाँको पनि एउटा साधु अनुमोदन गर्नु बाँकी नै छ। यो तारा सापकोटा उपासिकाबाट पनि यो चाहिँ भूकम्प पीडितहरूको लागि राहत स्वरूप रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद छ, साधुवाद छ, धेरै धेरै साधुवाद। ल त्यसो भए आजको लागि चाहिँ यति नै गर्नु पर्ला। केही छुटपुट भएको भए भन्टेलाई चाहिँ फेरि गर्नुहोला। अनुमोदन चाहिँ हामी गर्दै जान्छौँ र ठाउँ ठाउँमा हाम्रो चाहिँ अब यो अखिल नेपाल भिक्षु महासङ्घको अगुवाईमा यो चाहिँ राहत सङ्कलन भइरहेको छ। तपाईँहरूको सबैको राहतहरू सङ्कलन गरेपछि हामी म्यानमारमा पठाउँछौँ र विभिन्न बिहारहरूमा पनि तपाईँहरूले श्रद्धा सङ्कलन भइरहेको छ होइन, राहत सङ्कलन भइरहेको छ, त्यहाँ पनि तपाईँले सम्पर्क गरेर पनि त्यो राहत वितरणको लागि साथ सहयोग दिन सक्नुहुन्छ है। अब कतिले चाहिँ भन्टेसँगै तपाईँको सम्पर्क गरेर पनि अब दिन सक्नुहुन्छ है। त्यसैले चाहिँ तपाईँको आफ्नो क्षेत्रबाट पनि सक्दो आर्थिक सङ्कलन गरेर अन्तमा चाहिँ यो भिक्षु महासङ्घलाई तपाईँको राहत त्यो सङ्कलन कार्यमा तपाईँले चाहिँ जम्मा गरेर त्यसलाई हामी चाहिँ सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क गरेर त्यसलाई चाहिँ हामी राहत वितरण गर्ने कार्यक्रम रहेको हुनाले तपाईँहरूको क्षेत्रबाट पनि तपाईँहरूले पनि उठाएर सङ्कलन गरेर पठाउन सक्नुहुन्छ। आफ्नो व्यक्तिगत रूपमा प्रत्यक्ष रूपमा पनि भन्तेहरूसँग सम्पर्क गरेर तपाईँले चाहिँ राहत तपाईँले राहत वितरण कार्यक्रममा हातेमालो गर्न सक्नुहुन्छ है त। उपासक उपासिका आजको लागि यति नै। र अन्तमा अर्को एउटा जानकारी तपाईँको हाम्रो यो शनिबार 30 गते हामी त्रिबोधि धार्मिक यात्रा भनेर हामीले एउटा कार्यक्रम राखेका छौँ है। त्यो धार्मिक यात्रा चाहिँ हामी फर्पिङमा गर्छौँ र त्रिबोधि विपश्यना ध्यान केन्द्रमा पनि जान्छौँ। अहिले त्यहाँ निर्माण कार्य भइरहेको कारणले गर्दाखेरि तपाईहरुले हेर्न पनि पाउनुहुन्छ, बिहार कति बन्यो, कसरी बनिरहेको छ भनेर तपाईहरुले हेर्न पनि पाउने भयो हैन। त्यसैले त्यहाँ तपाईहरु जाँदाखेरि अलिकति आफूहरूले गरिरहेको पुण्यलाई चाहिँ आफ्नो आँखाले देख्न पाउँदाखेरि प्रीति उत्पन्न हुन्छ, जसको कारणले शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त हुनको लागि तपाईको भित्री ऊर्जा मिल्छ। तपाईले ए हामीले श्रद्धा दान गरिरहेको बाट चाहिँ यसरी निर्माण भइरहेको छ भनेर खुसी हुन्छ नि त हैन। त्यसैले पनि तपाईले त्यसरी पनि अब हुन त अब अलिकति कामकाजहरू भइरहेको हुनाले चाहिँ ढुङ्गा मुढा बालुवा हैन रोडा डन्डी सन्डीहरू छ्याल बछ्याल अलिकति त हुन्छ नै, तर पनि हाम्रो चाहिँ दुई तल्ला भएको हुनाले चाहिँ एक तल्लामा चाहिँ अलिकति सफा गरेर हामीले चाहिँ त्यहीँ बसेर अलिकति अब कौशीमा पनि जान पाइयो पाउन त हैन, त्यहाँ पनि सफा गरेर दुई तल्ला हामी सफा गर्छौँ। अब तल्लो सबभन्दा तल्लो चाहिँ अलिकति ढुङ्गाहरू चाहिँ अहिले कामहरू ढुङ्गाको कामहरू भइरहेको हुनाले ढुङ्गाहरू चाहिँ त्यहाँ फोड्ने, ढुङ्गाहरू चाहिँ त्यहाँ वाल लगाउने हैन, पर्खालहरू लगाउने कामहरू भइरहेको हुनाले तल्लोमा चाहिँ ढुङ्गा सुङ्गाहरू भए पनि अब हिँड्न त मिलिहाल्छ। त्यहाँ चाहिँ अलिकति ढुङ्गा सुङ्गाहरू त छँदैछ। अब कामकाज भइरहेको ठाउँमा त्यस्तो ढुङ्गा सुङ्गा नभए भए के हुन्छ त हैन। त्यसैले चाहिँ अब सबैले त्यो कुरा त बुझिहाल्छ। अब हिँड्नै नहुने किसिमले ढुङ्गा भएको पनि होइन हैन, त्यहाँबाट बाटो साटोहरू भइहाल्छ। तर दोस्रो तल्ला अनि मा गएपछि त्यसपछि कौशीमा गएपछि त खुल्ला भइहाल्यो। त्यहाँबाट हामी सत्त हामी चाहिँ बुद्ध पूजा, त्यहाँबाट धर्मदेशना, त्यहाँबाट अलिकति ध्यान पनि गरौँला हैन, धम्म साकच्छा पनि गरौँला। त्यसपछि हामी विभिन्न ठाउँमा फर्पिङको चाहिँ तपाईँको पद्मसम्भवदेखि लिएर असुर केभदेखि लिएर गुम्बा गुम्बाहरूमा पनि हामी घुमाउँला। कति आनन्द, कति शीतल हैन। आहा, त्यहाँका भगवानहरू, त्यहाँको ठाउँहरू कसरी बनाएको छ, म्यानेजमेन्ट कसरी बनाएको छ, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो वालहरू लगाएर बनाएको छ। हामीले त कति वाल लगाउनु पर्छ र, उनीहरूले त कस्तो कस्तो लगाएर। अहिले हामी छिमेकीहरू पनि भइसक्यो नि त। त्यसैले चाहिँ उहाँहरू पनि एकदम मैत्री सहगत नै हुनुहुन्छ हैन। त्यसैले चाहिँ यसो ध्यानभूमि, ज्ञानभूमि, पुण्यभूमिलाई पनि हामीले यसो परिक्रमा गरेर ठाउँ ठाउँमा छ क्या त्यहाँ स्थानहरू। त्यसरी चाहिँ हामीले चाहिँ अब बिहान हामी चाँडै गएर तपाईँको जलपान गर्ने अनि भोजन व्यवस्थापन त्यहीँ हुन्छ। गाडीको व्यवस्थाहरू यहाँ हाम्रो सिद्धिमङ्गल विहारमा पनि गाडीको व्यवस्था छ। अनि तपाईँको पाटन लगनखेलमा पनि तपाईँको चाहिँ गाडीको व्यवस्था हामीले गरेका छौँ। अनि त्यो सबै चाजोबाजो मिलाउनु पर्यो होइन। त्यसपछि अब अलिकति तपाईँको चाहिँ घुम्दै फिर्दै गएर गर्मी सर्मी होला, केही खानपान गर्नु पिउनु पर्ला होइन, आदि इत्यादि होला नि। त्यसैले हामीले चाहिँ शुल्क पनि उठाएका छौँ, रु 1-1 हजारको भनेर चाहिँ शुल्क पनि उठाएका छौँ। त्यसरी तपाईँले चाहिँ त्यस त्रिबोधि धार्मिक यात्रा कार्यक्रममा सहभागी भएर पुण्य सञ्चित गर्नुको निमित्त आफ्नो आफ्नो नामहरू पनि दिनुहोला, जसको कारणले गर्दाखेरि व्यवस्थापन गर्नुको निमित्त हामीलाई सहज हुन्छ होइन। यति भन्दै आजको कार्यक्रम, देशनाको कार्यक्रम अब टुङ्ग्याउनु पर्ला, पुण्यानुमोदन गर्नु पर्ला। भोलि भोलि पनि छँदैछ। अब 9:30 पनि बज्न लागिसक्यो, बल्दा बल्दा धेरै बज्छ, पत्तै हुँदैन होइन। ल त अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महाशिव भन्दै लगाएर श्रद्धेय गुरुवर स्यादो उपनेता भ्यंस लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूलाई यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै अझै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद। ल त 30 गतेको लागि आफ्नो सिट चाहिँ सुरक्षित गर्नुहोला है, पछि सिट नहोला, त्यसैले सिट सुरक्षाको लागि आफ्नो नामहरू चाहिँ पठाइदिइहाल्नु होला र नाम पठाइसकेपछि त्यो चाहिँ कन्फर्म गर्नुहोला। फेरि त्यही अनुसार हामीले चाहिँ कार्यक्रमहरू सेट गरिरहेको हुन्छ नि त।
फेरि नाम चाहिँ पठाउने अनि फेरि आइदिएन भने त बर्बाद भयो नि त, होइन? त्यसैले चाहिँ तपाईँहरू चाहिँ कन्फर्म गरेर नामहरू चाहिँ पठाइदिनु होला। धेरै धेरै साधुवाद। आजको लागि यति नै। भवतु सर्व मङ्गलम्।